म यहाँ गहिरो सम्मानका साथ सम्बोधन गर्न चाहन्छु यहाँ आजको आयोजक समिति मानव सेवा आश्रम परिवार गण्डकी कोटीहोमका सङ्कल्पकर्ता विजय कृष्ण मूर्तिजी, भागवत मञ्जरी आदरणीय राधिका दासीजी, सयौं होमन कुण्डका गुरुवर्गहरू, पुजारी वर्गहरू, धर्मसेवी, समाजसेवी, सञ्चारकर्मी मित्रहरू, ड्यासमा आसीन विशिष्ट महानुभावहरू र सङ्गीत वाद्यलाई यो हलमा, यो भवनमा गुन्जायमान बनाउनुहुने सम्पूर्ण सङ्गीत बाजा वाद्यका मित्रहरू र यहाँ उपस्थित आदरणीय श्रद्धालु भगवान रूपी मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, स्वीकार्नुहोस् म यहाँहरूको छोरी बहिनी र आजको यो कोटीहोमको एउटा भक्त तोसीमा कार्कीको तर्फबाट न्यानो नमस्कार। म सुरु गर्न चाहन्छु धर्मो रक्षति रक्षित भन्ने वाक्यांशबाट, यानि हामीले धर्मको रक्षा गर्यौँ भने स्वयं धर्मले नै हाम्रो रक्षा गर्नेछ, हाम्रो समाजको रक्षा गर्नेछ। र यो विषय र यसको भावलाई अझ धेरै बुझ्नुपर्ने हामी राजनीति गर्छु भन्ने राजनीतिज्ञहरूले हो भनेर भन्न चाहन्छु। राजनीति गर्नेहरूले आध्यात्म चिन्तनबाट, अध्यात्म दर्शनबाट टाढा रह्यौँ भने मन शुद्ध हुँदैन, मन शुद्ध भएन भने कर्म शुद्ध हुँदैन। त्यसैले अनिवार्य रूपमा प्रत्येक राजनीतिक कर्महरूले अध्यात्म चिन्तन, धर्म, संस्कार, संस्कृतिसँग जोडिनुपर्छ। अनि मात्र जब धर्मले, जब अध्यात्म चिन्तनले मन शुद्ध बनाउँछ नि, मन शुद्ध भएको व्यक्तिले शुद्ध देख्छ अरे, शुद्ध सुन्छ अरे, अनि जसले शुद्ध सोच्छ, जसले शुद्ध देख्छ र सुन्छ, उसको कर्म कहिले पनि अशुद्ध हुँदैन, सदैव उसको कर्म शुद्ध रहन्छ। अब म यहाँ इङ्गित गर्न चाहन्छु थोरै अब राजनीतिभन्दा टाढा धर्म र संस्कृति या अध्यात्म चिन्तन रहनु हुँदैन भनेर भन्न चाहन्छु। धर्ममाथि राजनीति गर्न हुँदैन, धर्ममाथि व्यापार गर्नु हुँदैन, तर राजनीति भनेको एउटा धर्म आफैमा एउटा धर्म हो। राजनीति गर्नेहरूले राजनीतिलाई नै आफ्नो धर्म सोच्नुपर्छ। जसलाई पाप र धर्मको डर हुँदैन नि, ऊबाट धर्मको संरक्षण हुन्छ भनेर अपेक्षा गर्नु नै गलत हो। म इङ्गित गर्न चाहन्छु भ्रष्टाचारीहरूलाई, भ्रष्टाचार गर्नेहरूलाई पाप र धर्मको डर हुन्थ्यो भने उनीहरूले भ्रष्टाचार गर्दैन थिए र भ्रष्टाचारको अलिकति मात्र पनि गन्ध भएकाहरूले यसरी कुनै पनि धर्मको नाममा खोल ओढेर धर्म संरक्षण गर्छौँ भनेर वकालत गर्दै हिँडेका छन् भने नपत्याइदिनु होला, किनभने भ्रष्टाचार गर्नेहरूबाट धर्मको संरक्षण कदापि हुँदैन, हुन सक्दैन। हरेक राजनीति कर्मीहरूले धर्म बुझ्नुपर्छ, संस्कार बुझ्नुपर्छ, संस्कृति बुझ्नुपर्छ। अब यहाँ मैले ठुला ठुला वाचन गर्नु आफैमा शोभनीय हुँदैन। माता राधिकाजी यहीँ हुनुहुन्छ, उहाँको जीवन सङ्घर्ष पढेको छु, सुनेको छु। यहाँहरूलाई धेरै दिनदेखि उहाँले कथा वाचन गरेर मन्त्रमुग्ध बनाउनु भएको छ। यहाँहरू सबै कुनै न कुनै तरिकाले सङ्कल्प गरिराख्नु भएको छ र म आफू आज यो कोटीहोमको सानो एउटा हिस्सा बन्न पाउँदा आफूलाई निकै गर्व महसुस गरिरहेको छु। म आफू एक जनप्रतिनिधि हुँ र म जनप्रतिनिधि हुँदै गर्दा म यसरी माला खादा लगाएर स्टेजमा गमक्क परेर सोफामा बस्ने चरित्रको होइन। म गर्दिनँ, हामी गर्दैनौँ। तर आज हेर्नुहोस् न, मलाई जुन आस्थाको स्वरूपमा माताले यहाँ गुरुवर्गहरूले यो माला अर्पण गर्नुभयो, यो दुबो गलामा लगाइदिनु भएको छ, मलाई निकाल्न मैले खोजेँ तर मेरो हातले निकाल्नै मानेर के एउटा दुबो मात्र पनि खस्छ कि भनेर म सचेत भइरहेको थिएँ। आस्था के, यो आस्था रहेछ धर्मप्रति, त्यो एउटा दैविक शक्तिप्रतिको आस्था। मलाई यस्तो लोभ लाग्यो कि यो मालामा भएको एउटा फुलको पत्ता मात्र खस्यो भने, एउटा दुबोको एउटा दुबोको एउटा त्यान्द्रो मात्रै झऱ्यो भने पनि ओहो मैले प्राप्त गरेको आशीर्वादको सानो अंश यहीँ पो छोडेर घर जाउँला कि भन्ने मलाई लोभ लाग्यो कि धर्मप्रतिको यस्तो आस्था हुँदो रहेछ। यहाँको बिन्दावासिनी मन्दिर, तालबाराही मन्दिर, विश्व शान्ति स्तूप, भद्रकाली, कालिका मन्दिर, पुम्दीकोट शिवजी मन्दिर, पञ्चमुखी गणेश, केदारेश्वर महादेव, गुप्तेश्वर महादेव, समस्त देवगण, देवदेवता र मन्दिरहरूलाई म सम्झँदै भन्न चाहन्छु, पोखरा केवल पर्यटनहरूको लागि, पर्यटकहरूको लागि एउटा गन्तव्य स्थल मात्र होइन, यो आध्यात्मिक पुनर्जागरणको केन्द्र बन्न सक्ने ठाउँ हो। मानव सेवा फाउन्डेसनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म यहाँहरू समक्ष नै मानव सेवाको एउटा अङ्ग बन्नका लागि आजैबाट यही फाउन्डेसनको आजीवन सदस्य पनि बन्ने छु भनेर भन्न चाहन्छु। भनिन्छ नि, शरीर माध्यम खलु धर्म साधनम, यानि कि शरीर नै धर्मको पहिलो माध्यम हो। यो भन्दै गर्दा म के इङ्गित गर्न खोजिरहेको छु भने शरीरलाई शुद्ध बनाउन आवश्यक छ, स्वस्थ बनाउन आवश्यक छ। त्यसको लागि हामीले खानपानमा ध्यान दिनु पर्यो, हाम्रो सोचाइमा ध्यान दिनु पर्यो। जब हामी सही सोच्छौँ नि, जब हामी नैतिकताका कुराहरू सोच्छौँ नि, जब आदर्शका कुराहरू सोच्छौँ नि, जब सही सही मात्र सोच्छौँ, तब हाम्रो शरीर पनि स्वस्थ हुन पुग्छ। अनि सनातन धर्मले के भन्छ भने शरीरलाई केवल एउटा मन बस्ने पिञ्जडाको रूपमा मात्र लिएको छैन, मांस हड्डीको एउटा पिञ्जडा, एउटा केजको रूपमा मात्र लिएको छैन। शरीर त एउटा मन्दिर हो, मन्दिर हो जहाँ आत्मा, चैतन्य शक्ति बास गर्छ। र त्यो मन्दिरलाई, जहाँ मन्दिर छ र त्यो मन्दिरभित्र आत्मा छ, त्यो आत्मा चैतन्य शक्ति हो, दैव्य शक्ति हो। त्यो शक्तिलाई तपाईँले जहाँ सजाउनु भएको छ त्यो मन्दिरलाई अशुद्ध बनाउनु भयो भने त्यो धर्मप्रतिको, त्यो मन्दिरप्रतिको, त्यो मन्दिरभित्र बास गरेको भगवानप्रतिको अपमान हो। त्यो कारणले हामीले जीवनशैलीमा किन ध्यान राख्नुपर्छ भन्दा हामीभित्र भगवान छ, त्यो भगवानको सम्मानको लागि हामीले हाम्रो शरीरको ध्यान राख्नुपर्छ। समयमा खाने, समयमा सुत्ने, खराब काम नगर्ने, जाँड रक्सी चुरोट नखाने, शाकाहारी भोजन गर्ने सकेसम्म, हैन? हामीले भन्ने गर्छौँ नि, म एउटा चिकित्सक हो, म जेनरल सर्जन हो। अधिकांश बिरामीहरूले उपचार गर्न आउँदै गर्दा रोग निको भएपछि पनि घर जाने बेला सोध्नुहुन्छ कि डाक्टर साहब उपचार त गऱ्यौँ, रोग पनि निको भयो, खान चाहिँ के हुन्छ अनि के चाहिँ खान हुन्न भनिदिनु पर्यो भन्नुहुन्छ कि। अरे बाबा रोग निको भइसक्यो, घर जानुहोस्, ढुक्क हुनुहोस्, फेरि रोग लाग्न नदिनको लागि जाँड रक्सी चुरोट त्याग्नुहोस्, त्यति गरिदिए पुग्छ भन्छौँ क्या हामी। यो चुरोट भन्ने कुराले चाहिँ के गर्दो रहेछ भन्दाखेरि हाम्रो शरीरको कुनै न कुनै भागमा क्यान्सर उत्पन्न गर्ने कारक तत्त्व बनिदिँदो रहेछ, कुनै पनि जुन कुनै भागमा, कहिले पनि फलदायक छैन है चुरोट चाहिँ, रक्सी पनि। गण्डकी कोटीहोमलाई म विशेष, यो समितिलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो नाम आफैमा यति पवित्र छ होइन, गण्डकी भनेपछि। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने तीर्थ गर्नको लागि यात्रुले मानव सेवासम्म जोडिनै पर्छ, मानव सेवासँग जोडिनै पर्छ। हामी मन्दिर जाँदै गर्दा भजन गर्नलाई होइन, दर्शन गर्नलाई मात्र होइन, मानव सेवालाई आत्मसात गर्नको लागि जानुपर्छ। र आज म गर्वका साथ यो पवित्र भूमिमा, यो पवित्र स्थलमा उभिएर म भन्दैछु, गण्डकी कोटीहोम आयोजक समितिले यहाँ हवन मात्र गरिराख्नु भएको छैन, यहाँ मानव सेवालाई जोडिराख्नु भएको छ, मानिसभित्रको मानवतालाई जगाइराख्नु भएको छ। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हाम्रो समाज तब मात्र समृद्ध बन्छ जब मन्दिरसँग सेवा जोडिन्छ, जब पर्यटनसँग करुणा जोडिन्छ, जब आवाजसँग सत्य जोडिन्छ। र ती आवाजहरू जसले जनताको प्रतिनिधि हुँ भन्छ तर झुटको धरातलमा आफ्नो राजनीति गर्छ, त्यो सत्यको संवाहक कहिले पनि हुन सक्दैन। पाप धर्मको डर नभएको मानिस मानव बन्न सक्दैन। आज म यहाँ प्रवचन दिन गइरहेको छैन, मैले थोरै जाने बुझेको कुरा यहाँहरू समक्ष बाढी मात्र रहेको छु। थाहा छ यहाँहरूलाई, दक्षिण एसियाको सबैभन्दा धेरै आत्महत्या मृत्युदर नेपालको छ युवाहरूमा। प्रत्येक दिन नेपालमा 17 देखि 19 जना युवाहरूले आत्महत्या गरिरहेका छन् र त्यसको मूल कारक भनेको डिप्रेसन, र डिप्रेसनको सबैभन्दा मूल कारक आज बेरोजगारी भएको छ। तर यसरी मन्दिरले, धार्मिक स्थलहरूले, हाम्रा सांस्कृतिक सम्पदाका स्थलहरूले कहीँ कतै मानिसलाई त्यो डिप्रेसनको शिकार हुनबाट जोगाइरहेको छ, आफ्नो बह पोख्ने ठाउँ भएको छ, आफ्नो आस्थाको जरा, आफ्नो आस्थाको एउटा पिल्लर खम्बा समाउने ठाउँ भइदिएको छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, आज राजनीतिले जोड्न नसकेको समाजलाई कहीँ कतै धर्मले जोडिरहेको छ, संस्कृतिले जोडिरहेको छ, संस्कारले जोडिरहेको छ। त्यसैले कुनै पनि हालतमा यो माता नेपालको छोरा हुँ छोरी हुँ भन्नेहरूले धर्मको संरक्षण गर्नै पर्छ। किनभने अब यो देशलाई एकीकृत बनाएर दलभन्दा माथि उठेर, समाजभन्दा पनि माथि उठेर जोड्न सक्छ भने हाम्रो संस्कृतिले, हाम्रो संस्कारले, हाम्रो मानव सेवा धर्मले जोड्न सक्छ। हाम्रो सनातन धर्म केवल पूजा मात्र होइन, यो त जीवनको विज्ञान हो। आज विज्ञानले पनि अनुसरण गरिरहेको छ। हाम्रो वेद र उपनिषदहरू केवल मन्त्र होइनन्, यो त मानव सभ्यताको मूल्य र मान्यता जोगाउने माध्यम हुन्। यही धर्मले सेवा सर्वे भवन्तु सुखिन भन्दै हामीले सबै प्राणीको कल्याण होस् भनेर कामना गर्छौँ। यही धर्मले वसुवैद्य कुटुम्बकम सिकायो, जसले सम्पूर्ण सृष्टिलाई एउटै परिवार ठान्यो। आजको दिन हामी भगवान रामको मर्यादा सम्झौँ, भगवान कृष्णको बुद्धिमत्ता सम्झौँ, भगवान शिवको त्याग सम्झौँ, भगवान माता दुर्गाको शक्ति सम्झौँ, माता लक्ष्मीको समृद्धि सम्झौँ, सरस्वतीको ज्ञान सम्झौँ। हाम्रो संस्कृति यति धेरै कथाहरूको लयमा हिँडिरहेको छ, लयमा गुन्जायमान भएको छ, जहाँ हरियो तुलसीको गमलामा हामी देवत्व देख्छौँ, जहाँ हामी दुबोमा पिपलमा देवत्व देख्छौँ, कुकुर गाई नाग जनावरलाई समेत हामी पूजा गर्छौँ। अनि सनातन धर्मभन्दा ठुलो र एकदम चित्तलाई हर्षवान्वित बनाउने, प्रफुल्लित बनाउने सायदै अरू कुनै धर्म होला। यो भन्दै गर्दा अन्य धर्ममाथिको अपमान होइन, सबै धर्मको सम्मान गरौँ। सबै धर्मले हामीलाई सिकाउँछ मानव सेवा गर्न, र मानव सेवासँग नजोडिएको, मानव सेवाको अनुसरण नगर्ने धर्म कुनै धर्म नै होइन भनेर भन्छु म। आज यहाँ राज्यको नीतिमा धर्मको संरक्षण गर्नुपर्ने नीति पनि पर्न आवश्यक छ। केवल पूजाको गीत गाउनु मात्र संरक्षण गर्नु होइन, धर्म संस्कृति जोगाउँ भन्दै गर्दा पुराना धर्मका गीतहरू गाउनु मात्र संरक्षण होइन, नयाँ पुस्तामा संस्कार रोप्नु चाहिँ धर्मको संरक्षण हो, संस्कृतिको संरक्षण हो। र त्यसको जग पक्कै पनि यो गण्डकी कोटीहोमले गरिरहेको छ भनेर मैले विश्वास लिएको छु। आज यहाँहरू समक्ष म एउटा सङ्कल्प राख्न चाहन्छु। म एउटा जेनरल सर्जन हो, शल्य चिकित्सक। मैले यो देशमा चाहे ग्रामीण क्षेत्रमा होस् या भनौँ सहरी क्षेत्रमा अधिकांश महिलाहरूमा स्तन क्यान्सरको बारेमा जनचेतनाको कमी भएको देखेको छु। नेपालमा क्यान्सरको कारण मृत्यु हुने सबैभन्दा प्रमुख कारण पाठेघरको मुख्य क्यान्सर हो। दोस्रो प्रमुख कारण स्तनको क्यान्सर हो।
तर अधिकांश नेपाली महिलाहरूले स्तन क्यान्सरको कसरी यो यसको जनचेतनाको बारेमा, जागरणको बारेमा, स्वपरीक्षणको बारेमा जान्नुभएको छैन। विकसित मुलुकहरूमा के हुन्छ भने 40 वर्ष कटेपछि सरकारले नै नीति ल्याएर यो स्तनको म्यामोग्राम भनिन्छ कि, म्यामोग्राम स्तनको भिडियो एक्सरे हैन, त्यो चाहिँ सरकारले नै कार्यक्रम लगाएर वर्षेनी गरिरहेको हुन्छ। तर हाम्रो सरकारले आजसम्म अनुसरण गर्न सकेको छैन। म आफू छोटो समयमा मात्र 19 दिन म स्वास्थ्य मन्त्रालयमा रहँदै गर्दा मैले एउटा नीति बन्नुपर्छ, यो देशमा सम्पूर्ण नेपाली महिलाहरूले निःशुल्क रूपमा स्तन क्यान्सरको परीक्षण गर्न पाउनुपर्छ, थाहा पाउनुपर्छ, नीति बनाउनुपर्छ भनेर मैले आवाज उठाएँ र त्यो नीतिको रूपमा पनि अगाडि आइसकेको छ। यसै वर्षको आर्थिक वर्षमा योजनाको रूपमा अगाडि बढेको छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यसलाई हामी सातै प्रदेशमा अभियानको रूपमा अगाडि बढाउनेछौँ। आज यहाँ माता राधिका दासीको अगाडि मैले धेरै बोल्न आवश्यक छ जस्तो पनि मलाई लाग्दैन। म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु, म आफू डाक्टर भएर काम गर्दै गर्दा मैले आफ्नै आँखा अगाडि धेरै यस्ता महिला, युवा महिलाहरू देखेको छु जसले आफ्नो श्रीमानलाई भेन्टिलेटरमा रहँदै गर्दा मसँग आएर भन्नुभएको छ, डाक्टर साहब मेरो घर सकियो, मेरो जग्गा सकियो, मेरो काखमा यो दुधे बालक छ, मेरो श्रीमान भेन्टिलेटरमा छटपटाइराख्नु भएको छ, मसँग पैसो छैन र यो दुधे बालकको भविष्यको लागि भयो डाक्टर साहब उपचार अगाडि नबढाउनुहोस्, बरु मेरो श्रीमानको ज्यानलाई मैले कुर्बान गर्छु, भेन्टिलेटरबाट निकालिदिनुहोस्, म मेरो जिम्मामा घर लान्छु भन्नुभएको छ। हेर्नुहोस् त, हाम्रो मानव सेवा, हाम्रो मानवतालाई पैसोले परिधिमा राखिदिएको छ, बन्धनमा राखिदिएको छ। अनि मैले त्यस्ता कथाहरू जब आफ्नो आँखा अगाडि देखेँ नि, तब मैले सङ्कल्प गरेँ, बरु म थोरै मैले मेरो पेसा मार्फत मानव सेवा गर्न पाइरहेको थिएँ होला, तर म यसलाई त्यागेर भए पनि, राजनीतिमा गएर भए पनि पैसाको कारणले मानिसहरू मर्नुपर्ने अवस्थाबाट म यो देशलाई मुक्त गराउँछु भनेर राजनीतिमा पाइला टेकेँ। यहाँहरूले देख्नु भएको छ नि, प्रत्येक अस्पतालमा कहीँ कुनामा कहीँ अगाडि फ्रन्ट फेसमा नै मन्दिर राखिएको हुन्छ। त्यो मन्दिरभित्र मूर्ति हुन्छ भगवानको। अनि हामी डाक्टरहरू उपचार गर्छौँ, बिरामीहरूले हामीलाई नै भगवान मानेर आइदिनुहुन्छ कहिलेकाहीँ, डाक्टर साहब तपाईँ त मेरो भगवान हो, बचाइदिनुहोस् न भन्नुहुन्छ। हामी भन्ने गर्छौँ, हामी पुरा प्रयास गर्छौँ, हामी भगवान होइनौँ, सक्दो प्रयास गर्छौँ, तर भगवान भरोसा, बाँकी भगवानको हातमा छ। सक्दो उपचार गर्छौँ, विज्ञानले पनि गर्न नसक्ने पनि कुराहरू छ जुन भगवानले गर्न सक्नुहुन्छ, जुन दैवी शक्तिले गर्न सक्नुहुन्छ। त्यसैले त्यो मिराकलको लागि, त्यो चमत्कारको लागि हामीले हरेक अस्पतालमा आस्था खन्याउनको लागि मन्दिर बनाइएको हुन्छ। त्यो मन्दिरमा बिरामीका आफन्तहरू गएर रुनुहुन्छ, गुहार्नुहुन्छ। अस्पतालमा पैसा पनि तिर्नु भएको छ, अस्पतालमा बिरामी पनि पुर्याइदिनु भएको छ, डाक्टरले बिरामी उपचार गर्दै हुनुहुन्छ र आस्था भने भगवानसँग छ, विश्वास भने भगवानसँग छ। हामी आफै पनि मर्न लागेको, ज्यानको अन्तिम घडीमा श्वास मात्र धिपधिप गरिरहेको बिरामी हाम्रो टेबलसम्म आइपुग्दाखेरि, हाम्रो अस्पतालको इमर्जेन्सी कक्षसम्म आउँदै गर्दा कहिलेकाहीँ हामी सिपिआर भन्छौँ कि कार्डियोपल्मोनरी रिससिटेसन, जहाँ चाहिँ हामीले छाती थिचेर मुटुलाई पुनर्जागृत गराउनु पर्ने हुन्छ, बन्द भइसकेको मुटुलाई फेरि चलायमान तुल्याउनु पर्ने हुन्छ। त्यो चाहिँ मुटु बन्द भइसकेको 10 सेकेन्डभित्र गर्नुपर्छ। कहिलेकाहीँ यस्तो ढिलो समयमा बिरामीहरू अस्पताल आइदिनुहुन्छ, या भनौँ 10 सेकेन्ड बाँकी हुँदै गर्दा पनि आउनुभयो भने हामीले मुटु थिचिरहेका हुन्छौँ, यता कति गाह्रो गरेर मुटु थिचिरहेका हुन्छौँ, औषधि दिइरहेका छौँ, नसामा औषधि चढाइरहेका हुन्छौँ, तर हामीले प्रत्येक पटक बिरामीको मुटु थिचेर जगाउन कोसिस गर्दै गर्दा हे भगवान यो बिरामी बचाइदिनुहोस् भनिरहेका हुन्छौँ, हे भगवान मैले बचाउन खोजेको यो बिरामीलाई जगाइदिनुहोस् भनिरहेका हुन्छौँ। हेर्नुहोस् त, त्यो एउटा आस्था छ नि। विज्ञानले पनि, हामी डाक्टरहरूले पनि भगवान मान्छौँ, धर्म मान्छौँ, संस्कृति मान्छौँ, त्यो एउटा दैवी शक्ति मान्छौँ। आज म त्यही शक्तिको बलमा, त्यही धर्मको बलमा, त्यही संस्कृति र संस्कारको बलमा भन्न चाहन्छु केही तत्त्वहरू छन् समाजमा जसले धर्मको नाममा राजनीति गरिरहेका छौँ, तिनलाई पहिचान गरौँ। धर्मको नाममा धन मात्र आर्जन गर्न खोजिरहेका छन्, तिनलाई पहिचान गरौँ र तिनलाई समाजमा धर्म भनेको के हो, संस्कार भनेको के हो, संस्कृति भनेको के हो भनेर उनीहरूको कान समाएर फेरि धर्ममा नै धर्मकै भक्त बन्नको लागि उनीहरूलाई नै सबक सिकाउँ भनेर भन्न चाहन्छु। अन्त्यमा यहाँहरू समक्ष थोरै केही आफ्ना शब्दहरू बाँड्न पाएँ, कुराहरू राख्न पाएँ र यहाँबाट धेरै आशीर्वाद लिएर म जान चाहन्छु र यो देश बनाउने सङ्कल्प गरेको छु, धर्मको रक्षा गर्ने सङ्कल्प गरेको छु, संस्कारलाई नयाँ युवा नवयुवामा रोप्ने सङ्कल्प गरेको छु। यहाँहरू समक्ष म धेरै धेरै आशीर्वाद ग्रहण गरेर जान्छु र यो देश बनाउने सङ्कल्पमा यहाँहरू सधैँ सर्वदा हामी सँगै रहनुहुन्छ भन्ने विश्वास पनि प्रकट गर्न चाहन्छु। जय सनातन धर्म, जय माता नेपाल, जय गण्डकी कोटीहोम। नमस्कार।
धेरै धेरै सम्मान छ प्रतिनिधि सभा सदस्य पूर्व स्वास्थ्य राज्य मन्त्री माननीय डाक्टर तोसीमा कार्कीलाई जोरदार ताली बजाइदिनु होला। माननीयज्यूले बडा सुन्दर र गहकिला उद्बोधनहरू राख्नुभयो। माननीयज्यू, हाम्रो पनि यही अपेक्षा हो, यो नेपाललाई कसैले लिड गर्न सक्छ भने यो नेपाललाई वैदिक सत्य सनातन धर्म र यो नेपाललाई योग र साधनाको स्थलीका रूपमा हामीले चिनाउन सक्यो भने नेपाल वर्ल्डमा लिड गर्न सक्छ नेपालले, र अहिले पनि गरिरहेको छ।